साथीहरू, फेरि पनि यहाँहरूलाई स्वागत छ समिता राई कुन्तु च्यानलमा। अहिले चाहिँ म यहाँ भानुचोकमा आइसकेको छु साथीहरू। आज चाहिँ विशेष गरेर बिहिबार यहाँ चाहिँ सरसफाइ हुने गरेको छ। त्यही सरसफाइ अभियानमा चाहिँ म सहभागी जनाउन आएको छु। नमस्ते नमस्ते, तपाईँहरूलाई भेटिरहेको हो र, खुसी लाग्यो। हजुर, ल आउनु, यो सरसफाइ कार्यक्रममा हो। ल लु जाउँ, लु जाउँ। यसरी हामी चाहिँ साथीहरूसँग भेटघाट भइरहेको छ, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ होइन। यो चाहिँ भानुको मूर्ति छ यहाँ होइन। अहिले चाहिँ ठ्याक्कै 7 बजेको घन्टी बज्यो, 7 बज्यो है, 7 बज्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ पहिलाभन्दा धेरै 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 सरसफाइमा सुधार आएको छ, देख्न सक्नुहुन्छ। सबैजना साथीहरू आउँदैछन्, बेला भइरहेको अवस्था। नमस्ते, सेवा सबैजनालाई, सेवा सेवा फुपू सेवा सेवा दाजु सेवा सबैजनालाई। अघि आउनुभएछ त। सेवा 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 सबैजनालाई। कति राम्रो खै हल्का साम्पाङ हल्का साम्पाङ भन, लड्छ लड्छ लड्छ। कति राम्रो हौ, आहा आहा। यसरी भेला हुँदैछौँ हामी। अनि भेला भइसकेपछि सरसफाइ अभियान 1 घन्टामा सिनिक्कै हुन्छ, टलक्कै टल्किन्छ है भानुचोक चाहिँ एकदमै। हामी चाहिँ अहिले यहाँ बरको फेदमा छौँ। नमस्ते भाइ, नमस्ते सेवा। म आज आएको। हजुर हजुर हजुर।
आमा बुवा दाजुभाइ, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई र यहाँ व्यवसाय गरेर बस्नुहुने दोकान सम्पूर्ण दोकानदारी गरेर बस्नुहुने सम्पूर्णलाई पनि नमस्कार छ। र तपाईँहरूको धेरै कठिनसँगले हामी यहाँसम्म आइपुगेको छौँ। र आज पहिला हामी यो स्थानमा सरसफाइ गर्न आउँदाखेरि हामीसँग धेरै कम थियो। आज हामीसँग तपाईँको 60, 70, 80, 80, 90 जनासम्म हामीलाई यसरी सहयोग गर्न एकदम खुल्ला मनदेखि नै उहाँहरू चाहिँ साथ सपोर्ट गर्न आइरहेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो बजार सफा राखौँ भन्ने हिसाबले यो अभियान मेरो हर्क
यसरी धमाधम काम हुँदैछ भानुचोकमा सरसफाइ अभियानमा। तपाईँहरू पनि जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी मेयर हर्क साम्पाङ आएदेखि धरानमा एकदमै नयाँ नयाँ कामहरूको थालनी भएको छ। उहाँकै यो भिजनमा पनि सरसफाइ कार्यक्रम एक वर्ष अगाडिदेखि भइरहेको छ। यसरी नै तपाईँ हामी एक भएर हाम्रो गाउँ आफ्नो ठाउँ सबै सरसफाइदेखि लिएर हरेक कुरामा अगाडि
भानुचोक सरसफाइ हुँदैछ है, भानुचोक सरसफाइ हुँदैछ।
बोलेरो
बढ्नुपर्छ। यसरी नै म पनि विशेष गरेर झापादेखि यति राम्रो राम्रो कामहरू भइरहेको छ कि धरानमा मेयर हर्क साम्पाङ सर्से मेयर भएदेखि सरसफाइदेखि लिएर
अरू भ्यानहरू
सरसफाइ आज धरानमा।
झापालीको सरसफाइ धरानमा धराने जनताहरूले यहाँ फोहोर फाल्नुहुन्छ अनि म आएर टिप्छु। विशेष गरेर आज चाहिँ मैले मलाई नै फोकस गरेर देखाइरहेको छु, किनभने म त्यत्रो झापादेखि आएर पनि यो धरानको लागि यति धेरै सरसफाइ हरेक कुराहरूमा अभियानमा जोडिरहेको छु। र मैले दिन खोजेको सन्देश चाहिँ यहाँको जनताहरूले पनि यसरी म यस कार्यक्रममा सहभागी बनेर चाहिँ आफ्नो गाउँठाउँ चाहिँ बनाउनुपर्छ है भन्ने एउटा सन्देश पनि मैले गर्दाखेरि हुन्छ कि भन्ने हिसाबले म आइरहेको छु।
चलाउँछौँ र तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो भिडियो मार्फत तपाईँहरूले प्रतिक्रिया लाइक कमेन्ट गरिदिनु होला। र यो हाम्रो यात्रु सहायता कक्षको हेल्प डेस्कको ठिक्क अगाडि नै यसरी धेरै मात्रामा गुट्काहरू छ र पक्कै पनि यसरी तपाईँहरूले हामीलाई सहयोग गरिदिनु होला, यो बजारलाई सहयोग गरिदिनु होला। यसरी देखाउनु, तपाईँहरूले यसको प्रतिक्रिया दिनु होला, यो राम्रो, यो ठिक हो कि बेठिक हो, र तपाईँहरूले यो विषयमा चाहिँ त्यसै कारण अगाडि नै तपाईँहरूलाई हामीले सन्देश दिइरहेका छौँ, सूचना दिइरहेका छौँ र तपाईँलाई चेतना फैलाउनका निम्ति हामी यसरी लागेको काम छ। उसैलाई ठिकसँगले गरिरहेको छैन, उसलाई चाहिँ साइन गरिदिन्छ है। सत्य कुरामा मात्रै अघि बढ्छ, असत्य कुरामा मेरो हर्क साम्पाङ कहिले पनि अघि बढ्दैन। सत्य कुरो छ भने किन डराउने त होइन? आज त्यो जग्गामा श्रम संस्कृति पार्कमा विगत तपाईँको 15-20 वर्ष अगाडि झार जङ्गलहरू थियो है, एडिकहरू बस्थ्यो, माथिका मान्छे राम्रै मान्छे पनि जान डराउँथ्यो। आज खुलियामसँगले तपाईँको परिवार लिएर बुढाबुढी लिएर चाहिँ आरामले वहाँनिर आरामको सास फेरेर कति मनोरम दृश्यहरू बनेको छ, त्यो हेरेर आउँछ।
त्यो मात्र होइन, तपाईँको बाहिरको मान्छेहरू पनि आइरहेको छ। यस्तो खालको प्रगतिशील र उन्नतिको कुरोमा, एउटा विकासको कुरोमा मेरो हर्क साम्पाङ ले गर्नु चाहिँ गल्ती भएछ क्या, गल्ती भएछ एकदमै। नगर्नु पर्ने चाहिँ थियो रहेछ, होइन त?
पर्यटकहरू पनि त्यहीँनिर
पानी कोकाको नल्याउनु पर्ने थियो रहेछ है, होइन त? ट्याङ्की नबनाउनु पर्ने थियो रहेछ। अनि बजार यसरी सफा गर्ने भिजन नल्याउनु पर्ने थियो रहेछ। अनि डङ डङ गनाउने है, यहाँ कुल्चिँदा पनि अहिले फोहोरै फोहोर है। अहिले प्लास्टिक खोसेर बस्दा पनि हुन्छ। सधैँ पानी झरी हुँदाखेरि यहाँनिर कस्तो ग्याजगाजी थियो त, आज त्यो स्थिति छैन। किनकि त्यो सहयोग भनेको फेरि हाम्रो जुन टिकट काउन्टरमा जति पनि आदरणीय हाम्रो दाजुभाइहरू उहाँहरूले बस्नुभएको छ, उहाँहरूले पनि हामीलाई सहयोग गरेको छ क्या। उहाँहरूलाई पनि एउटा प्राथमिकताको हिसाबमा म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सहयोगले नै आज यो सफाइ अभियानमा पनि टेवा मिलेको छ नि त। पक्कै राम्रो कुरोलाई म पनि के भन्छु भने हुँदैन बढालेर, किनकि उहाँहरूको सहयोग बिना त सफा त हुँदैन।
किन झाडु मात्रै लिएर सघाउनु पर्छ भन्ने होइन नि, होइन?
आज सफा गरेर गयो, भरे त्यहाँ यति हिलो राख्यो भने पर्सिको दिनमा थाक लाग्दै जान्छ।
तर प्रायः अब आउने मान्छेहरूलाई पनि भनिरहेको छ क्या।
पक्कै पनि उहाँहरूलाई नमन गर्न चाहन्छु है, मेरो हर्क साम्पाङको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र म बाङदेल एमके अभियन्ता है, यो बेलुकी बिहिबारको बेलुकी चलाउने सरसफाइ चलाउने म बाङदेल एमके अभियन्ताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। र यसरी नै साथ सहयोग रहँदै जाओस्। मेरो हर्क साम्पाङलाई सबैले हातै मालो गरेर, हातमा हात साथमा साथ गरेर सघाउँदै जाउँ। यही हो उन्नतिको कुरो, म यति नै भन्न चाहन्छु। हस्
हस् हस्, हुन्छ, हस्, धन्यवाद।
धरानको मुटु हो, त्यही भएर पर्यटकहरू टाढा टाढा देश विदेशदेखि आउनुहुन्छ घुम्न पनि होइन। अब उहाँहरूले धरान त कस्तो सफा ठाउँ, कस्तो राम्रो ठाउँ भनेर सधैँ भनिराखेको हुन्छ। त्यही भएर हामी आफैले आफै घर आँगन सफा गरौँ र आफैले यसो दोकान पसल गर्नेहरूले पनि सानो सानो प्लास्टिकमा होइन, केही आफूले उयो गर्दैछ। अब एप्पल अङ्गुरहरू बेच्नेहरूले पनि आफ्नो प्लास्टिकमा सबै त्यो प्लास्टिकहरू राख्नुभयो भने हामीलाई पनि धेरै सहज हुन्छ, उहाँहरूलाई पनि राम्रो हुन्छ।
भोलि चाहिँ नि
जे होस्।
जय हर्क साम्पाङ, जय श्रम अभियान, जय धरान। हस्, धन्यवाद।